तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाब सामु टिक्न सकेन र 2022 फेब्रुअरी 27मा संसदबाट अनुमोदन गर्न पुग्यो। स्मरणीय कुरा के छ भने भित्र संसदमा बहस हुँदै गर्दा बाहिर बानेश्वर क्षेत्र भिडन्त स्थल बनेको थियो। नेकपा सहितका शक्तिहरूले यो मोर्चाको नेतृत्व गरेका थिए। सङ्घर्षमा पार्टीका प्रवक्ता, कमरेड स्थायी समिति सदस्य प्रकाण्ड सयौँ सयौँ नेता कार्यकर्ता घाइते भएका थिए। सयौँ गिरफ्तारी र दर्जनौँ मुद्दा खेप्नु परेको थियो। एमसिसीका पक्षमा मतदान गर्ने क्रममा संसदभित्र देखिएको आत्मसमर्पणवादी कुरूप परिदृश्य जनताका लागि निकै पीडादायी थियो। यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसिसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्। वास्तवमा एमसिसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैन, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्। यसको आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका छ। यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसिसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्। जग्गाको उचित मूल्य नपाएका र जबरजस्त अधिकरण गरेका सूचनाहरू छन्। यी सारा जटिलतालाई हेर्दा एमसिसी कार्यान्वयन हुन निकै कठिन छ।